यो हो गोर्खा पालुङटारमा अवस्थित 2017 सालमा निर्माण भएर 2018 सालदेखि उडान सेवा सुरु भए पनि वर्षौँदेखि खेल मैदान, गौचरण, निर्माण सामग्री थुपार्ने ठाउँ र पार्किङ स्थलको रूपमा दुरुपयोग हुँदै आइरहेको पुरानो एयरपोर्ट। 2017 सालतिर गोर्खा, तनहुँ र लमजुङका विभिन्न क्षेत्रमा खाद्यान्न अभाव हुँदा जहाज मार्फत खाद्यान्न ढुवानी गरिएको र त्यसपछि 2034 सालसम्म यी तीन जिल्लामा निर्माण भएका खानेपानी योजनाका लागि आवश्यक पर्ने फलामे पाइपहरू पनि ओसार पसार गरिएको स्थानीयहरू बताउँछन्। 16 वर्षसम्म यो मैदानमा उडान सेवा जारी रह्यो र सो अवधिमा यात्रुहरू कम र विभिन्न खालका विकास निर्माणमा प्रयोग हुने सामग्रीहरू बढी ढुवानी भएको उनीहरूको भनाइ छ। यो झन्डै 1.5 किलोमिटर लम्बाइ र 500 मिटर चौडाइ क्षेत्रफलमा फैलिएको मैदान पृथ्वी राजमार्गमा यातायात सेवा आएसँगै सुरु भएसँगै गोर्खा, तनहुँ र लमजुङ सदरमुकामहरूमा मोटर पुगेसँगै उडान स्थगित भएको बुझ्न सकिन्छ। तर पर्यटन र अन्य विकास गतिविधि प्रवर्धन गर्न यो पुनः सञ्चालन यसलाई पुनः सञ्चालन सफल कोशी गण्डक क्षेत्र, खास गरी गण्डकी क्षेत्र सीमाञ्चल क्षेत्र पूर्वाधार विकास गर्न सकिने प्रशस्त सम्भावना छ र यसलाई फेरि पुनर्जागरण गरिनु आवश्यक छ भन्ने स्थानीयहरूको भनाइ छ।